त्यो अस्ति चाहिँ नि, अस्ति त्यो के भन्छ त्यो फाइनेन्सियल सर्किट हान्ने बेलामा कस्तो हकानेर किन्नु मन लाग्ने भएको थिएन त्यस्तै क्या। त्यो एउटाले हान्यो, अर्कोले हान्यो, त्यसपछि त म गएँ, छुट्यो मेरो अब त भनेर एमकेटीमा है।
ल हाम्रो यहाँ पुडा सर, हाम्रो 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 पुडा सैनी सर, पुडा सैनी सर आउनुभएको छ।
अनि फेरि उताबाट सेलिङ आएपछि थुक्क अलि नकिना भए नि हुन्थ्यो, एकछिन कुर्या भए नि हुन्थ्यो।
पुडा सैनी भन्ने बित्तिकै चाहिँ मलाई एकदम आत्मीयता लाग्छ, मेरो छिमेकी जस्तै फिल हुन्छ। मतलब गोठाटार एरिया चाहिँ पुरै पुडा सैनीहरूले भरिएको एरिया हो। त्यो भएको कारणले गर्दाखेरि पुडा सैनी भनेको पनि यो देशको निमित्त राम्रो एउटा पुडा सैनीहरूको जमात छ। यो देशमा उहाँहरूको ठुलो योगदान पनि छ। पुडा सैनी समाजले नयाँ बस्ती एरियामा, नयाँ बस्तीदेखि पशुपतिसम्मको गुह्येश्वरीसम्मको एरियामा त्यहाँ बोट बिरुवा रोप्नेदेखिबाट त्यहाँ त्यो खोलाको किनारमा करिडोरमा एकदम फुलहरू रोप्नेदेखिबाट जापानिज प्रविधिको फुलहरू रोप्ने काम गरेको छ पुडा सैनी समाजले, होइन त केशव दाई?
सरसफाइ अभियानदेखि फुल बिरुवा बोट बिरुवा बचाउनेसम्मको काम गर्दै आएको छ।
यो खास गोठाटारमा पुडासैनी कति घर छ दाइ? यो एकदम पुडासैनी त यो एकदम एक सत्र पहिल्यैदेखिको पुडासैनीहरूको यो रहेछ है यो बास।
हाम्रो पुरानो एकदम जमाना हो, 385 घर छ गोठाटारदेखि न्यायबस्तीसम्म। टोटल
म चुनावमा उठ्यो भने भोट चाहिँ त्यो पुडासैनीहरूको चाहिँ 385 भोट चाहिँ ठ्याप्प ल्याउने वातावरण बनाउनुपर्छ है दाइ।
385 घर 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 गृह।
ए अनि घर घर भनेपछि अझ एउटा घरमा चार पाँचवटा 10वटा भोट होला, भनेपछि 1500 दुई।
अब त्यो भोटको काउन्ट नगरौँ अब।
केशव सर नमस्कार नमस्कार।
हजुर नमस्कार नमस्कार।
ए कोकोजी जी देखेँ मैले यहाँ ल कोकोजी।
सबै साथीहरूलाई नमस्कार है, good evening.
Good evening.
मैले मैले
Keshav सरलाई।
हामीलाई ओम सरसँग भेट्न पाएको धेरै भयो त।
एकछिन एकछिन इभिनिङ इभिनिङ। ए एकछिन है, मैले यहाँ धेरै वर्षपछि कोकोजीलाई देख्ने अवसर जुर्यो आज फेरि। हेलो कोकोजी, के छ?
हेलो हेलो, नमस्ते। एकदम ठिक छ, हजुर भन्नु।
यी कोकोजी पनि नाम परिवर्तन गर्दै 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 कतिवटा नाम परिवर्तन गर्ने हो कोकोजी पनि।
होइन ब्रो, मेरो न होइन ब्रो, म बरु परिवर्तन हुन सक्छु, मेरो नाम कहिले नै परिवर्तन हुँदैन।
कोकोजी त मैले नाम
यहाँ मान्छेले मलाई चिन्ने भनेको मेरो नामले नै हो, बुझ्नुभयो?
होइन, कोकोजी चाहिँ एकदम पहिला पुरानो क्लब हाउसको एकदम एकदम युवान मान्छे हो उहाँ है।
कोकोजी नाम त आज मात्रै सुनेको।
अरू अरू जस्तो मुसो सुसो जस्तो होइन, उहाँ चाहिँ एकदम जेन्युन मान्छे हो भन्ने चाहिँ मलाई फिल हुन्छ। एकछिन कोकोजीले मलाई चिन्नुभयो कि भएन?
मान्छे त हामी पनि जेन्युन नै हो ब्रो।
एकछिन है, एकछिन एकछिन, कोकोजीले चाहिँ मलाई चिन्नुभयो कि भएन कि मैले सोध्न चाहेँ, कोकोजी मलाई चिन्नुभयो तपाईँ?
मैले मैले चिनेन, म सोध्नै आँटेको थिएँ तर मान्छे बोल्दा बोल्दै के बोलौँ भनेर नबोलेको, चिनेन मैले।
यस्तो यार यस्तो।
होइन, मैले क्लब हाउस जोइन म पनि 3 वर्षै भयो, तर कोकोजी नाम सुने चाहिँ मैले आजै हो।
ल होइन, धेरै धेरै बधाई छ तपाईँलाई होइन। यस्तो को को भनेको एकदम रेयर छ क्या, त्यो जो पायो त्यसले नामै सुन्दैन सर, हजुरले आज सुन्न पाउनुभयो, एकदम खुसी लाग्यो।
म पनि खुसी भएँ होइन, कोकोजी नयाँ नाम सुन्दा म पनि खुसी भएँ।
कोकोजी तपाईँले कोकोजी यहाँ तल प्रोजी पनि माथि आइदिनु अनुरोध गर्न चाहेँ।
ए,
कोकोजी तपाईँले मलाई चिन्नु भएन, हेर्नुहोस् यो समाज।
मैले चिनेन के हजुरलाई, हजुरको नाम
प्रोजी भनिदिनुहोस् त उहाँलाई म को हो भनेर, यो सम्झाइदिनुहोस् त उहाँलाई यार, यो के हो?
मलाई कस्तो पिटिभी पिटिभी भन्ने आइडी थियो जस्तो लाग्दैछ हजुरको बोली सुन्दाखेरि चाहिँ, होइन हो कि होइन थाहा भएन।
के आइडी थियो रे? के आइडी थियो रे?
पिटिभी समथिङ के थियो होइन, त्यस्तै त्यस्तै लाग्दैछ त्यो भोइस।
एकछिन एकछिन मलाई बोल्न दिनु पर्यो, मलाई बोल्न दिनु पर्यो एकछिन है, म बोल्छु।
निमा म्याम, अब निमा म्याम हामी आइपुग्नु भयो, ल ल
उतापट्टि
हाम थाप यार, हाम थाप के हो?
भन्नु।
एकछिन क्या, उतापट्टि
बोल्नुहोस् बोल्नुहोस्
निमा म्याम नमस्कार है।
होइन अर्को रुममा, उतापट्टि अर्को रुममा त्यो सिप्रोको दरबार हो कि के दरबार रुम थियो, सबजना कुरा गरिरहेको
बोल्नुहोस् बोल्नुहोस्।
सिप्रोको दरबार त्यो आफ्नो होइन, त्यो अर्का।
थियो। अँ, एकछिन न, यहाँ के भयो अनि यहाँ हाम्रो सिप्रो भाइलाई आउन मिलेन रे, कसले ब्लक गरेछ यहाँ थाहा पाउनु, सबैले चेक गर्नु चेक गर्नु भनेर म यहाँ तल आएको सिप्रो भाइलाई चाहिँ जसरी भए पनि ल माथि ल्याउनु पर्यो, मैले त ब्लक गरेको छैन, नभएर नजानेर भयो कि भनेर म निस्किएर यता
ए सिप्रो।
यस्तो दिदी, मलाई त्यहाँबाट रिमुभ हानियो, मलाई रिमुभ हानियो, मलाई त्यहाँबाट।
आउँदैछु त यता आएर।
अनि म त सोचिरहेको रहेछु त्यहाँ सिप्रो त्यहाँ आउनलाई त्यो कुरिरहेको होला, तल धोलातिर भनेको त यहाँ आएर गफ घन्काउँदै रहेछ।
मलाई त्यहाँबाट रिमुभ हानियो, मलाई फालियो, कहिले फालियो हिपियो हेर्नुहोस्।
ल अनि मैले झन् सिप्रो भाइलाई त यहाँ नल्याइकन भएन, अब कसरी यहाँ ल्याउने भनेर अब म ट्राई गर्नु पनि मेरोबाट पो भएछ कि अन्जानमा भनेर ट्राई गर्छु भनेर आएको त यहाँ पुगेर पनि गफ घन्काउँदै रहेछ बा।
सिब्रुजी, सिब्रुजी, आफ्नै घरमा दैलोभित्र पस्न
के भन्नु।
हजुर हजुर।
नभएकर गलतार निकाल्ने कस्तो मान्छे आज है।
त्यही त, कस्तो दिन पनि आयो कि यो।
होइन होइन, त्यो फेके फेके दरबार हो, सिब्रोको दरबार त्यो फेके हो। मेरो ओरिजिनल दरबार चाहिँ त्यो अरूसँगै छ, त्यो फेके दरबार हो है।
ए त्यो त्यो महाराजाको तरबार थियो क्यारे सायद।
होइन होइन होइन, सिब्रोकै दरबार हो त्यो, सिब्रोले आफूले खोले हो। तर सिब्रो त सिब्रो आफै फेकेरे हो होइन, उहाँको नाम अर्कै छ, मलाई थाहा छ।
अँ, अँ।
त्यो भएर उहाँले फेके भने हो, त्यो फेके दरबारै हो, त्यसरी बुझ्नुपर्छ।
रिया दिदी यो को रिया दिदी, यो कोकोजीलाई सबैले चिन्नुभयो? रिया दिदी भन्नुहोस् त।
पहिल्यै एकचोटि ओको मोको डोको भनेर मैले जिस्काउने गर्थेँ एकजना बहिनीलाई, उनै हो कि?
हो, यही बहिनी हो यहाँ फेरि को को आउनु।
मैले बरु होइन यत्रो बेर सिप्रोको भोइस मैले सिप्रोलाई खोजिरहेको थिएँ आइदेखि क्लब हाउस आइदेखि सिप्रो खै सिप्रो खै भनेर बसिरहेको थिएँ। छ्या।
खास गरी को हो को को भन्ने चाहिँ क्लब हाउसमा देखेको थिइनँ त मैले कहिले पनि, नयाँ मान्छे हो कि।
ए यो मन्त्री पो रहेछ, मैले त प्रो भन्ठाने यार यो यार, त्यही भएर को को प्रोले चाहिँ चिन्छ है यो कोकोलाई।
यो मन्त्री पनि 15वटा नाम लिएर आउने मन्त्री पनि काम नलाग्ने भइसक्यो। यो जोएस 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 भाइ हो क्या।
मन्त्री पनि प्रो नै हो त एक खालको। मन्त्री पनि प्रो नै हो नि, हाम्रो प्रो नै हो नि ऊ पनि।
हुन त प्रोकै ग्रुप हो त्यो, मैले बुझ्छु।
प्रो नै हो नि त ऊ पनि।
यहाँ सुन्नुहोस्, एकछिन एकछिन है, 12 वर्ष पुरानो खोला पनि फर्किन्छ भने जस्तो कोकोजीसँग आज भेट भयो हेर्नुहोस्, यो यस्तो हुन्छ हेर्नुहोस् यहाँ 2-3 वर्षपछि फेरि हाम्रो भेट भयो।
के सेलिब्रेसन गरौँ त सिप्रो ब्रो?
अब यस्तो हो कि यति धेरै माया गर्ने मान्छे हुँदा हुँदै त्यो हुन्छ नि दिनदिनै हिचकी लगाएर सासै फुस्किन्छ कि जस्तो भयो, अनि त्यही भएर सिप्रोलाई सम्झेर आएको म चाहिँ।
अलि इन्ट्रोडक्सन भएन हौ, हामी इन्ट्रोडक्सन हामी नयाँ मान्छेलाई थाहै छैन को हुनुहुन्छ।
अनि आज सिप्रो ब्रदर के घर नजाने हो?
अनि हाम्रो सिब्रोजी, सिब्रोजी,
बार त लिमा सुत्ने हो अब।
बसन्तजी, हेलो सिब्रोजी।
हजुर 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 दाइ हजुर।
मैले एउटा सोध्ला, तपाईँको मर्निङ वाक गोठाटार नयाँ बस्ती सिद्धो कि स्थगित हो?
मेरो साइक्लिङ साइक्लिङ दाइ साइक्लिङ, म साइक्लिङ कहाँबाट कहाँ जान्छु म भन्छु ल। म यहाँबाट सर मुलपानी जान्छु, मुलपानीबाट तपाईँको उता निस्किएर त्यो माथि उता ब्रह्मखेल निस्किन्छु। त्यसपछि उता ग्रिन सिटी एरिया मुलपानी हुँदै, ग्रिन सिटी एरिया हुँदै त्यसपछि म सर कहाँ पुग्छु भनेदेखि त्यहाँबाट म ल के अरे महाकालबारी पुग्छु। महाकालबारीबाट माथि गोकर्ण निस्किन्छु, गोकर्णबाट सर जगडोल हुँदै त्यसपछि चुनीखेल बुढानीलकण्ठ पुगेर कप्पल हुँदै।
जगडोलको जङ्गल, जगडोलको जङ्गल पस्नुहुन्छ?
जङ्गलमाथि त साइकल लिएर जान सक्दिनँ दाइ, म त्यो जङ्गलको साइड साइड रोड रोड कुदाउँछु।
अँ, त्यहाँबाट।
अनि त्यहाँबाट सरर फर्केर आउँछु। चट्ट आउँदाखेरि म बिहान 4-5 घन्टा साइक्लिङ है दिनको जस्तो एक दिन यता हान्छु, अर्को दिन काम हुन्छ भने जडीबुटी जान्छु, जडीबुटीबाट टिकाथली जान्छु, टिकाथलीबाट इमाडोल निस्किन्छु, इमाडोलबाट लामाटार निस्किन्छु, लामाटारबाट माथि लाकुरी भन्ज्याङको रुटमा फेरि त्यहाँ साइक्लिङ हान्छु। म स्टेप स्टेपमा हान्छु दाइ, यो कुना कुना हान्छु, कहिले
ए यो बाटो।
ए ल,
बाफ्रे, एक एक दिनमै
कता हान्छु।
अनि तपाईँको पहिला
उहाँ माथि के अरे लाकुरी भन्छ।
एक दिनमा होइन यार, कहिले कहिले कुन कुन, कहिले कहिले कुन कुन, कहिले कुन कुन नि, अब एक दिन सन्डे यता मन्डे अर्को।
होइन, मैले सुने तपाईँको
त्यही त, यो लाकुरी भन्ज्याङ साइडतिर आएको बेलामा चाहिँ उहाँदेखि त्यहाँ लाकुरी भन्ज्याङ एकैछिनमा पुगेर आउने। बाफ्रे, कहिले रहेछ यार।
लाखौँ एकैछिन लाग्छ, टाइम लाग्छ।
एकैछिन बाजा मैले भनिरहेको छु नि भने जडीबुटी, त्यसपछि टिकाथली, टिकाथलीबाट इमाडोल, इमाडोलबाट लामाटार, त्यही एक दिनमै हो, एक दिनभन्दा 4-5 घन्टामा।
कति बजीदेखि सुरु हो बिहान? 3-4?
बिहान 5, 4:30 बजेबाट साइक्लिङ सुरु हुन्छ मेरो साइक्लिङ, 8:30 8 बजे।
ल, एकदम हेल्दी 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 जीवन बिताउनु
अनि लाकुरी भन्ज्याङबाट यता तल गोदावरी झर्नु मिल्छ नि?
मिल्छ।
अब त्यो लाकुरी भन्दैकै पुग्न सक्दिनँ म, बिचबाट फर्किन्छु त्यो उकालो।
ए, त्यो लुबाट माथि जाने हो?
ए।
हो, लुको लामाटार हुँदै जाने।
त्यहाँनिर गोदावरीबाट नि फर्किनु मिल्छ है, राम्रो बाटो छ त्यहाँको।
तर म धेरै
तर राम्रो छ।
अब मेरो स्टेप हो, स्टेप हो, स्टेप हो। अब स्टेप स्टेपलाई म बढाउँदै जान्छु। बढाउँदै जाँदाखेरि चाहिँ मेरो यो साइक्लिङको यात्रा चाहिँ एकदम म मेरो साइकल साइकल अब यो हेल्दी लाइफको लागि चाहिँ म एकदम यो पैसो सैसो भनेको त आउँछ जान्छ होइन। यो चाहिँ चट्ट बिहान आनन्द फिट एन्ड फाइन भन्ने हो।
सिब्रुजी, सिब्रुजी, मेरो एउटा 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 एकदम प्रश्न, यहाँ दुईटा लक्ष्मी आए, कुन चाहिँ फेके कुन चाहिँ रियल पत्ता लगाउनु पर्यो।
बोल्न आउनु लक्ष्मी दाई बोलिहाल्नु।
म नि टुवाल्ल परेको थिएँ त्यही विषयमा।
अब यस्तो हो, सिप्रो यो टुडे।
अहिले भएको लक्ष्मी दा ओरिजिनल हो, तल भएको लक्ष्मी दाई।
होइन होइन, टुडे आफै फेके हो अनि कसरी थाहा हुन्छ कुन चाहिँ फेके र कुन चाहिँ रियल भनेर?
दुईजना हुनुहुन्छ त तल।
ऊ आफै फेकेछ त अनि।
यो चाहिँ खास एकदम पोइन्ट टु बी नोटेड हो। यो चाहिँ उहाँले ठिक हुन चाहिँ को को कुरामा एग्री छु है।
प्रोफेट भाइको पनि आवाज निस्किन थाल्यो त के हो?
अब को को जतिको राम्रो मान्छेहरू
हिजो रिया दिदी, हिजोको इन्डेक्स हेर्नु न अनि त्यस।
को को जतिको राम्रो मान्छेहरू क्लब हाउसमा आउन लागेपछि भाइहरू जस्तो मान्छे नबोलेर त अब त्यो हुँदै भएन। अनि के छ को को आराम हुनुहुन्छ हजुर?
एकदम ठिक छु प्रोफेट, हजुर भन्नुहोस्।
ल अब हाम्रो हाम्रो लक्ष्मी लक्ष्मी दाईले लक्ष्मी लक्ष्मी भाइले चाहिँ एकचोटि गए गुन्डे भने आवाज सुनेपछि अनि मात्रै पत्ता लाग्छ। यहाँ दुईटा एउटा फेक ऊ फेकेर गुन्डे के थाहै भएन।
यो तल
ल लक्ष्मी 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 दा एकचोटि प्रफिट भएर गाली गरे नि हुन्छ, हामी बुझ्छौँ।
मलाई गाली गर्नु भने को कोले तपाईँलाई छोड्छ यार दाइ यार।
अब यस्तो गरौँ, लक्ष्मी दाई के छ धारणा तपाईँको, केही छ? छैन।
बाफ्रे, गण्डकी ट्राउटमा गएर गण्डकी ट्राउट माछा खाएछ।
दिनदिनै दाइले यस्तो
हेर्नु न फोटो,
दुइटै फेक्यो,
भन्नुहुन्छ।
बाफ्रे।
दुइटै
अब यसो गर्नु पर्यो
दाइले।
लक्ष्मी फेक्यो है मैले भन्ने।
के। अब लक्ष्मी सरलाई नै गाली गऱ्यो भने चाहिँ बल्ल बोल्नुहुन्छ होला कि नि।
होइन हो, दुइटै फेक्यो।
आ, यो
होइन होइन,
होइन, लक्ष्मी सर एकछिन कोमामा
यो ओरिजिनल।
लक्ष्मी सर त एउटा ओरिजिनल हो।
हुनुहुन्छ, त्यही भएर भन्नुभयो।
यो गलत मान्छेले मोड पाए जस्तो अहिले ओरिजिनल चाहिँ तल परे जस्तो छ।
हो, ओरिजिनल तल हो, सिओ हो ओरिजिनल तल माथि बसेर चाहिँ नक्कली।
ए होइन हो दाजुश्रीहरू यार, हाम्रो दाइको जम्मा कति 49वटा फ्रेन्ड्स।
यो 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 टी सर्टलाई नेप्सेमा सूचीकृत गरेर ब्रान्डिङ बनाउनु पर्ने यो टी सर्टलाई।
अँ, तल बसेर चाहिँ ओरिजिनल हो है, माथि माथि बसेर चाहिँ पक्कै पनि फेके हो।
त्यो फोटै हेर्नु न यार, एउटा लक्ष्मी दाईको फोटो अलिकति ब्राइट छ, एउटा त्यो फेकेको अलिकति ब्लर छ यार। यसो म त फोटो हेरेर चिन्छु।
तपाईँ चिन्नु त कुन चाहिँ हो त, तपाईँ बताउनु त।
अनि चिनेको मान्छे बोल्नु पर्यो नि, अघि नै नबोली बस्ने।
चिनेर त मोडिदिइरहेछ त दाइ यार।
म त मोड पनि दिइसकेँ, मोड पनि दिइसकेँ।
चिनेर।
ल प्रकाश
हो, सही सही मान्छेलाई
मोड पनि
दाई आउनुभयो, प्रकाश दाई आउनुभयो।
दिनुभयो।
अब यहाँ प्रकाश दाई र कोकोजीको वार्तालाप हुन्छ यहाँनिर यसो है ल।
होइन, म त सिप्रोसँग मात्र बोल्ने, अरूसँग नबोल्ने।
प्रोफिटको चित्त दुखाउन पाइन्न है।
को
होइन होइन, प्रोफिट त अब प्रफिट भन्ने प्रफिट त भइहाल्यो नि कि अहिले चाहिँ म सिप्रोसँग मात्र कुरा गर्ने कि प्रफिटसँग त कुरा भइहाल्छ नि।
प्रफिट त मिनेट मिनेटमा उदाउँछन् नि, प्रफिट भाइ त चिन्तै छैन कुरा गर्नलाई। र सिफ्रोजी चाहिँ
यस्तो फेरि कुरा गर्ने बेलामा केशव सर फेरि हुन्छ नि, त्यो बोलिहाल्ने तर गलत बोलिहाल्ने के। एकछिन वेट गरेर बरु मिलाएर बोले पनि ठिकै हुन्थ्यो।
यस्तो के छ सरलाई यस्तो नभन्नु।
होइन होइन, प्रफिट भाइको अब त्यो के अरे उमेर अनुसारको नि त्यो एउटा इमेज देखाएको होला नि त।
होइन, तपाईँ बोलिहाल्नुहुन्छ होइन, बोल्नु पर्यो तर त्यो बोल्दाखेरि बरु 2 मिनट टाइम दिएर केही हुँदैन कि गलत चाहिँ बोल्न भएन।
अनि कसले गलत बोलेर बोल्नु त, मैले गलत बोलेको थिएँ, मैले त सुनेको छैन।
एकदम हजुर हजुर, एकदम गलत बोल्नुभयो।
एकछिन प्रकाश सरलाई पनि माथि बोलाउनु पर्ने हुन्छ है। यहाँ खास गरी कुरा गर्दाखेरि चाहिँ हाम्रो यहाँ प्रकाश सरको कमी भएको।
तर यार मन्त्री आएपछि कस्तो चम्की चम्की बोल्थ्यो, अहिले को को आइसकेपछि त उता एकदम सिस्टममा बोलिरहेको छ एकदम के भाव।
प्रकाश प्रकाश सर नहुँदाखेरि क्लब चाहिँ एकदम शून्य भयो। उता यल दरबार पनि उहाँलाई किन बाइन्ड भएको हो के हो मैले बुझ्न सकिनँ। प्रकाश सर एकदम गायब हुनुहुन्छ, यल दरबार पुरै शून्य छ।
प्रकाश आफैमा टच गरेर आउनु मिल्छ है माथि, आफैमा टक्क टच गरेर आउनु मिल्छ है, तपाईँले तानिसिया भएको कारणले गर्दा।
ल प्रकाश सर माथि आउनु सर। केशव पुडासैनीको आह्वान।
होइन, एकचोटि म बोलाइदिन्छु। आउनुहोस् सर, आउनुहोस् हजुर, आउनुहोस् त, हजुरसँग गफ गरौँ।
यो प्रकाश पन्त पनि फेकेर हो त।
यस्तो गरौँ न, यस्तो गरौँ, आउँदै गर्नुहुन्छ प्रकाश सर है।
यहाँ फेके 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 धेरै आउने भए प्रकाश सर त आउनुहुन्थ्यो सल्लाहको लाएर।
ल अब हामी निमा दिदीको क्वेसन सुन्छौँ।
Oh, sure.
निमा दिदीको क्वेसन सुन्छौँ है।
Good morning, good afternoon, good night, good evening.
ए लक्ष्मी दाइ, यहाँ चार्ट हाल्नु नि यार, चार्ट हाल्नु यार, त्यही एउटै चार्ट
बल्ल गुड इभिनिङ। मेरो हाम्रो भाइ
अघि
पनि हेर्नु मन लागिरहेको छ यार।
आउनुभयो। ह्याङ्गो भाइ,
अघि म कुन चाहिँ ग्रुपमा ह्यान्जो भाइलाई देखेर छिरेको, मलाई देख्ने बित्तिकै ताफ ह्यान्जो भाइ त कति भइसक्यो नपरेको
ह्याङ्गो, म त ह्याङ्गो भाइ आएपछि मलाई खुसी
तपाईँ तपाईँ
होइन होइन,
लाग्छ।
तपाईँ भ्रममा हुनुहुन्छ दिदी, तपाईँले
त्यस्तो त्यो नसोच्नु। होइन।
ह्याङ्गो भाइ आएपछि मलाई खुसी लाग्छ।
देखेर हान्छु राजा भाग्नुहुन्न हेर्नुहोस्।
बजार जहिले पनि राम्रो पोजिटिभ मान्नुहुन्छ, जहिले राम्रो हुन्छ, घटे पनि राम्रो भन्नुहुन्छ, बढे पनि राम्रो छ भन्नुहुन्छ, मलाई चाहिँ खुसी लाग्छ, एकदम खुसी लाग्छ।
अँ भने।
ए केशव दाइ, तपाईँ मलाई नउडाउनु न यार।
होइन होइन, रियल मलाई खुसी लाग्छ, मलाई खुसी लाग्छ।
होइन, पोजिटिभ भनेको हुनुपर्छ नि त, पोजिटिभनेस क्या।
होइन, घट्दाखेरि राम्रो कहिले भनेको छु यार केशव दाइ, तपाईँ पनि यार, तपाईँ त्यो टोपी लगाएर
होइन होइन होइन
अब
उल्टो
होइन नि,
राम्रो हुन्छ,
उल्टो कुरा नगर्नु है मसँग, म त
होइन, तपाईँले
अब राम्रो हुन्छ।
फेरि जङ्गिन्छु है फेरि।
बजार राम्रो भन्दाखेरि बजार होइन नि, फेरि
बढ्ने बेला मात्रै राम्रो भनेको छु मैले।
होइन नि ह्याङ्गो भाइले म तपाईँले कुरो गर्नु
तपाईँले चाहिँ नि यार, अनि किने भन्दै चाहिँ नि सब सिल्टाएर हाम्रो यो केशव दाजु अलिक भएन है।
फेरि फेरि त्यसरी तपाईँ नेगेटिभ नबुझ्नु
केशव दाजु एकदम चाहिँ नि स्नेक बाइट मान्छे रहेछ भन्ने कुरा चाल पाइयो है।
होइन। ह्याङ्गो भाइ तपाईँ नेगेटिभ नबुझ्नु।
अब चाहिँ तपाईँको लागि एनालाइसिस गरिँदैन, केशव दाई चाहिँ बोयकट है मेरो एनालाइसिसबाट।
मैले त तपाईँलाई पहिले भने हो त हान्छु राजा मान्छे चिन्नुहोस् भनेर।
म ह्याङ्गो भाइलाई म तपाईँले जे भन्नुहुन्छ नि म त यति राम्रो मान्छु नि म।
मैले चिने आज केशव दाईलाई, मान्छे बुढो मात्रै हुनुहुँदो रहेछ, बुढो भनेर आधार गरेको दाजुले आज मलाई स्नेक बाइटै गर्नुभयो क्या,
होइन होइन होइन
पहिला केशव सरको कुरा सुन्नु न
सिनियर भनेर आधार गरेको दाजुलाई होइन।
होइन होइन,
सबै, उहाँले भन्न खोजेको कुरा तपाईँले
होइन,
ह्याङ्गो भाइले कुरा
बुझेकै छैन क्या।
उहाँले आज स्नेक बाइट गर्नुभयो निमा दिदी, एकदम यो
होइन होइन,
होइन भने होइन, होइन होइन होइन,
चाहिँ साँचो।
यो भाइले बुझ्या गलत, गलत भाइले ह्याङ्गो भाइले बुझ्या गलत होइन।
नबुझे क्या, नबुझे। अँ, बुझाउन नसक्या हो कि नबुझे हो मात्रै हो कि।
मेरो भाइले भनेको म चाहिँ भाइलाई म गलत भन्छु, भाइले भन्दाखेरि जे भए पनि त्यो बजार नेगेटिभ गए पनि मेरो लागि राम्रो, मेरो लागि राम्रो, मेरो लागि राम्रो।
मलाई उडा हो कि उडा हो कि त्यस्तो फिल भइरहेको थियो, म थिएन नि वर्ष।
म यसरी बुझ्छु है।
उडा के हो नि, उडा के हो?
भाइले बजार राम्रो भन्दा पनि नेगेटिभ हुँदाखेरि मेरो लागि राम्रो, म यसरी बुझ्छु।
मलाई चाहिँ उडा के हो आज केशव दाईले?
हँ?
मलाई चाहिँ आज केशव दाईले अलिकति बाउन्ड्री, तपाईँले हल्का बाउन्ड्री चाहिँ क्रस गर्नै भयो आज केशव दाईले चाहिँ है हाम्रो भाइलाई।
भाइले छैन, पक्कै छैन, पक्कै छैन। तपाईँले जुनसुकै बेला बजार राम्रो हुँदा जुन भनौँ न बजार राम्रो छ भन्नुहुन्छ नि, त्यो बेलामा बजार राम्रो हुँदै भन्दा पनि अलिकति अहिले यहाँ सुन्नु, अहिले अलिकति अलि
ल मलाई तपाईँले त्यति ध्यान दिएर सुन्नुभएको छ भने मैले कति बिन्दुमा हुँदाखेरि बजार राम्रो छ भनेको ल भन्नुहोस्।
छैन है केशव दाई, तपाईँले अर्कै कसैको
सुन्नु
यो सुन्नै पर्छ आज, कुन बिन्दुमा हुँदाखेरि
भोइस सुनेर।
ल ल तपाईँ
मैले बजार राम्रो छ भने तपाईँहरूलाई ल मलाई भन्नुहोस्।
ल मेरो भाइले यो 2000 क्रस हुँदाखेरि बजार राम्रो छ, जुनसुकै
ल भन्नु दाइ, तपाईँ हावा हावा कुरा गर्ने हान्छु।
ए दाजु, तपाईँले सुन्नै भएको रहेन रे।
बेला राम्रो छ भन्दै हुँदाखेरि मैले सुनेको छु,
छैन छैन, केशव दाइले सुन्नु भएन रहेछ है।
1960 65, 1965 1950 55 आइपुग्दाखेरि बजार राम्रो छ भन्न थालेको दाजु।
मैले सुनिरहेको छु। मैले त 2000 है, मैले सुने त भाइसँग त 2000 चान्चुनमा सुने हो। तर बजार राम्रो हुँदाखेरि
ए तपाईँले मिस्टेक, तपाईँले अर्कै सुन्नुभएछ त्यसो भने।
अनि बजार राम्रो छ भन्दाखेरि मलाई चाहिँ रातो हुँदा नि मेरो लागि राम्रै मान्छु, हरियो हुँदा नि म राम्रै मान्छु। भाइले राम्रो भन्दा म नि राम्रै भन्छु। म मेरो भाषा चाहिँ यति नै हो भाइ, त्यति हो कुरा। ल तपाईँ कसरी बुझ्नुहुन्छ तपाईँको विचार
ल त्यो त्यो कुरा सिद्धियो। अब कस्तो छ त भनौँ न त, आइतबार के होला? यो 2100 अब तल त जाला कि नजाला?
होइन, यो आइतबार सोमबारको कुरै छैन निमा दिदी, होइन? बजार राम्रो छ भनेको त धेरै अगाडि देखियो, 1816 हुँदाखेरि
हो।
अँ।
विटनेस गर्ने मान्छेहरू छन्, धेरै छन्, अविनाश भाइ सबै छन् होइन। 1816देखि बजार राम्रो छ त भनिन त्यस बेलामा, तर तपाईँहरूलाई चार्ट पेस गरेर मजाले गाइड गरेको जो जो हुनुहुन्थ्यो उहाँले राम्रो मल्टिब्यागर कमाउन सक्नु भएन भने तपाईँहरू चाहिँ कम्प्युटरको पछाडि
प्रफिट भाइ पनि छ राजा।
हाम्रो
बसेर जजमेन्टल माइन्डसेट बोकेर मात्रै बस्नु भएन होइन। अलिकति के गर्नु पर्यो भन्दाखेरि किन चाहिँ यो फर्किने खालको चाहिँ नि हेन्जो भाइले कुरा गर्यो, यसलाई बुझौँ, यसलाई जज गर्ने होइन, यसलाई बुझ्नेतिर लाग्यो।
हाम्रो भाइ हाम्रो ह्याङ्गो भाइले हाम्रो भाइले 2100 टेकेपछि धर्का देखाउनु छोड्नुभयो, म चाहिँ मलाई दुःख लाग्छ, त्यति हो।
बुझ्नुभयो हजुर। अनि दाजु अब ठ्याक्कै ठाउँमा पुगेपछि अब आफ्नो टार्गेट पुगेपछि धर्का किन हाल्नु फेरि फेरि तल झऱ्यो भनेर त हाल्नु भएन नि।
अनि अब 21 किन हाल्नु दाइ केशव दाइ?
2150को टार्गेट पनि पुग्यो ट्याक्र्याक्कै, तपाईँलाई अहिले पनि चार्ट हालिदिन्छु म।
बढ्ने बेला त हान्जो राजाले हाल्नु भएकै हो नि।
अब मेरो चार्ट हालेन अब तपाईँले अब हजुर
भाइ भाइ एन्जो भाइ, अब यो 2200 टच नगरी नै तल जाला त?
त्यो उहाँले नै भन्न सक्नुहुन्छ।
योचोटि 2200 क्रस नगरी भन्दा पनि तल जाने ठाउँहरू चाहिँ अब छैन, जो छैन देख्छु म मेरो हिसाबमा। देख्नेहरू छन् होला, देख्दै गर्छन्, कसैले अब के भन्ला होइन।
त्यही त है।
मेरो लागि चाहिँ मार्केटले नेप्सेले योचोटि चाहिँ एकदम राम्रैसँगले चाहिँ राम्रै पर्फर्म गर्नुपर्ने हो। हेर्नुहोस् 2200 कट्नु चाहिँ समय लाग्ला होइन एकछिन,
टच त गर्ला, फेरि फेरिमा त आउला कि।
तर अलरेडी इन्डिकेसनहरू आइरहेछ, त्यसरी बुझ्नुहोस् न।
ल यति भनिदिँदा पनि ढुक्कै क्या, सबैले आउँछ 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 भनेपछि आउँछ रे।
2460लाई त्यो कुरेर भन्नुहोस्, त्यति हो।
2460 त अलि नहोला कि, केही समय लाग्ला, 1-2 महिना, 3-4 महिना।
त्यतिलाई कुरेर भन्नु पर्यो।
2200सम्म टच गर्दै हुन्थ्यो भन्ने चाहिँ मलाई एकदम क्या।
2200 त तपाईँको अब एक हप्तामा लगभग मिलाएर टेकाउला नि।
त्यही त, 2100बाट नघटिकन 2200सम्म टच गरेर मात्र तल झर्दै भए हुन्थ्यो भन्ने कुरा हो।
एक डेढ हप्तामा टेकाउला नि 2200 त।
त्यति भए पनि त धेरै नै भइसक्यो नि हामीले 2200 नछोएको पनि त होइन।
हजुर।
अब राम्रो छ, हेर्दै जानुहोस् केशव दाई, दाजु दिदीहरू।
बजार राम्रो छ, म त बजार राम्रो मान्छु, त्यति नै हो। हाम्रो ह्याङ्जो भाइले अघि रिसाउनु भयो, मलाई चाहिँ खुब दुःख लाग्यो है।
बजारमा तपाईँहरूलाई राम्रो छ भन्दै गर्दाखेरि यति धेरै अपर्च्युनिटी थिए योचोटि, यति धेरै अपर्च्युनिटी थिए, ग्र्याब गर्नेले गरे, नगर्नेले हेरेको हेरेको भए।
होइन होइन होइन, म त एकदम खुसी, एकदम एकदम खुसी छु ह्याङ्जो भाइ, म चाहिँ एकदम राम्रो खुसी छु है। मैले चाहिँ भाइलाई कुनै पनि दिन सक्दिनँ।
यो दाजुले लास्टै उडाउँदैछ हो किन भन्नु त शिवप्रदाई मलाई आज
होइन होइन।
उडाएको होइन त, तपाईँ जसरी बुझ्नु, तपाईँको बुझाइमा कुरा होला, तर म चाहिँ एकदम राम्रो छु मान्छु है।
होइन हो कि होइन? हो हो। तपाईँको भनाइ, तपाईँको लय, तपाईँको उयसमा मैले चाहिँ अलिकति उडाएको पाएँ है।
होइन होइन होइन, तर मैले होइन धेरै त बुझेको छैन, तर जति बुझेको छु बुझेको अनुसार चाहिँ ह्यान्जो भाइलाई उडाउने खासै काम कसैले पनि गर्दैन त्यो।
होइन होइन, म म ह्याङ्जो भाइ, अब तपाईँ 10 वर्ष मसँग सङ्गत हुनु होला
केशव दाई तपाईँले मलाई उडाउन थाल्नुभयो भने चाहिँ म उत्तानो धर्का तान्न थाल्छु यार।
होइन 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 होइन, रियल कुरा म जीवनमा उडाउन कहिले पनि जान्दिनँ है, मैले उडाएको छैन।
अब
म दुइटै पक्षलाई म एकदम राम्रोसँग पोजिटिभ रूपले लिन्छु है, म नेगेटिभ लिन्न दुइटै पक्षलाई, रेड एन्ड ग्रिन।
ल ओके। अनि ह्यान्जो भाइ, अनि अबको सेक्टर चाहिँ कुन चाहिँ राम्रो देख्नुहुन्छ त तपाईँले, त्यो पनि सुनौँ न।
ल
अबको सेक्टर राम्रो भनेको त्यही non life, life, development bank होला नि। अब अरू भनेको त उडेर
डेभलपमेन्ट पनि, डेभलपमेन्ट ब्याङ्क पनि
डेभलपमेन्ट त हेर्नु न, डेभलपमेन्टले तपाईँहरूलाई थाहा नै हुँदैन क्या अरू।
पालो आयो,
हजुर,
पालो आइसक्यो डेभलपमेन्टको पनि।
डेभलपमेन्टको त पहिल्यैदेखि तयार भएर बसेको छ नि दिदी। तर के भयो भन्दाखेरि डेभलपमेन्टमा चाहिँ मान्छेहरूले के गर्न थाल्यो भन्दाखेरि धर्का गर्दाखेरि अरे फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कको त एउटै छ भनेर त्यता फोकस गर्दा गर्दै के गरे, नन लाइफ उडाउन थाले। गर्ने नै यही हो नि त मार्केटमा होइन। राम्रै छ।
अब
अब धेरै जस्तो अरूहरू उडेर अब पर्खिन्छन् एउटा ठाउँमा गएर होइन,
ह्याङ्जो भाइ मेरो मेरो मेरो
अँ।
पर्खिने क्रममा चाहिँ अरूहरू बिस्तारी बाटो पछ्याउँदै जानुपर्ने हो, त्यही देखिरहेको। डेभलपमेन्ट ब्याङ्कमा सेलिङ जोनमा छ, त्यो ठाउँमा सेल गर्नुहोस् दाजु, हामी बाई गर्छौँ।
म चाहिँ के बुझ्छु भने ह्याङ्जो भाइ, यो मिड लाइन र
डेभलपमेन्ट सेल भयो भने
मिड लाइन हाइड्रो र डेभलपमेन्ट ब्याङ्क चल्न सक्छ, मैले बुझेको अनुसार त्यस्तै म अनुमान गरेको छु है मैले।
हेर्दै हाइड्रो त सुरु भइसक्यो नि दाजु, के को चल्न सक्छ सुरु? हाइड्रो त
होइन होइन होइन
हाइड्रो त खाइसक्यो नि मान्छेले।
झन् सुरु।
होइन होइन, लो क्याप चलाएको छ नि त, मिड क्याप चलाएको छैन नि।
हजुर हो, चल्छ चल्छ,
हो, मिड क्याप हाइड्रो र अब डेभलपमेन्ट ब्याङ्क चल्न सक्छ, मेरो अनुमान त्यो।
ठिक छ। बजारको तर बजारमा तपाईँहरूले नदेखेको बुल चाहिँ आउनु आँटेको छ होइन। त्योभन्दा भन्दै पनि धेरै सेक्टरहरू चलिसकेको छ।
भुल आउँछ आउँछ।
योचोटिको बुल अलिकति हजुर
मैले चाहिँ 2500सम्मको सपना देखाएको छु, त्योभन्दा माथि चाहिँ मैले सपना देखाएको छैन ह्याङ्जो भाइ। अब हेरौँ,
सपना देख्न पाइयो, पाइयो
मेरो सपना देख्न पाइन्छ होला होइन।
पाइयो नि, सपना देख्न पाइयो।
अब त्योभन्दा माथिको चाहिँ अब अहिले कल्पना नगरौँ मैले।
ल, ठिक छ ठिक छ।
अहिले त त्यही 2500 नै पुगे पनि धेरैजनाले धेरै राहत फिल गर्थ्यो होला। त्यसपछि अर्को 5-6 महिना पछि मात्र
हो, यो
होइन,
बल्ल
गर्मीमा पानी आए जस्तै फिल हुन्छ, गर्मीमा पानी आउँदाखेरि जसरी शीतलता आउँछ।
अहिलेको 2500, अहिलेको 2500 भनेको हिजो अहिलेको 2500 भनेको हिजोको 3200 भन्दा माथिको 3500 हुन्छ बजार, मैले बुझेको त्यो।
है। सिप्रो भाइले के भन्ने हुनुहुन्थ्यो, सुन्दै सुनेन हामीले गाचाङ गुजुङ।
होइन, यस्तो हो, तपाईँहरूले भने जस्तो 2500 पुग्यो भनेदेखि जसरी गर्मीमा हल्का पानी पऱ्यो भनेदेखि राहत महसुस हुन्छ, त्यस्तै गरी जनता लगानीकर्तालाई चाहिँ 2500 पुग्यो भनेदेखि चाहिँ त्यो एउटा राहत महसुस हुन्छ।
हो, सही बात, सही बात।
त्यो।
हिजो 3200मा नपुगेको स्टकहरू आज 3200 भन्दा माथि पुगेका छन्।
त्यो पनि देखिया छ।
आयो आयो, बुल आयो, बुल बुल आयो।
राम्रै राम्रै कमाइ गर्नेले गरिरहेको छ।
म त चढिकन नि हिँडिसकेँ।
क्लब हाउसमा मात्र आएर के गर्नु बुल नेप्सेमा आए पो। क्लब हाउसमा त आइरहन्छ, बोकेर पनि ल्याइरहन्छ। विभिन्न हुन्छ।
ओ एलेक्स दाइ आउनुभयो है, हाम्रो सबैको हिरो है, हिरो। ल यहाँ हिरोको इन्टरभ्यू है, ल स्वागत छ है।
हो, बल्ल सर्किट लाउने हिरो त भर्खर आउँदै हुनुहुन्छ।
एलेक्स दाई आज बोल्नुहुन्न तपाईँहरूसँग। एलेक्स दाई बोल्दै बोल्नुहुन्न, मुडमै हुन्न हामी दाई आज। नबोल्नु है दाई तपाईँ।
है, पहिले
किनभने उहाँ त ओरिजिनल एलेक्स दाई नै होइन जस्तो लाग्यो त, अनि कसरी बोल्नुहुन्छ?
ओ, पहिले तार हाल्ने हाम्रो यो प्रफिट भाइ खत्तम।
पहिले उसले तगारो लगाइदिने होइन केशव सर?
होइन, म भनेको एलेक्स दाइ हो होइन।
पहिले तगार लगाएर हँ?
अब म चाहिँ बोल्दिनँ भाइले, एउटा भाइले नबोल
उसले नेक्स्ट।
नबोल्नु नबोल्नु दाई, तपाईँ बोल्ने नै होइन दाई यहाँ
भनेपछि म बोल्दिनँ।
होइन, एलेक्स दाईले चाहिँ खास गरी एलेक्स दाईले बोल्दिनँ भनेर बोल्नुहुन्छ है, तर केही छैन, उहाँलाई बोल्न चाहिँ अझ दिनुपर्छ।
तपाईँ।
होइन, जुस म बोल्दिनँ यार, जुस भाइ म बोल्दिनँ।
अब एलेक्स भाइ, अब भाइ भनौँ कि दाइ भनौँ, उमेरले अब सोध्नै पर्छ होइन।
एलेक्स दाई नहुने हो भने यो क्लब हाउसको सौन्दर्य हुँदैन थियो।
तर अ,
ल म ठोक्कै गरिदिन्छु।
दाइ तपाईँहरूलाई यिनीहरूले उक्साइरहेको छन् है दाइ। तपाईँ सन्डे चाहिँ के पर्छ भनेर तपाईँको मुखबाट जान्न चाहिरहेको छ, तपाईँ नबोल्नु है दाइ, बोल्दै नबोल्नुहोस् दाइ।
होइन, त्यो अरू कुरो छोडिदिउँ, प्रफिट राजा हेर।
होइन होइन होइन।
एलेक्सजी, पोखरातिरको के छ कुरो सुनाउनुहोस् ल, त्यताको मौसम के छ?
होइन, अबको मेरो भाइहरू, अबको भाइ भनेको सिप्रो, म चाहिँ सिप्रो ज्युस भाइहरू कमिङ मार्केट।
हो ल।
मैले अब फ्युचर भनेको तिमीलाई देखेको छु भाइ।
डन हो दाइ, यो मार्केटको डन हो हामी भविष्यको।
पोख पोखरातिर त नेप्से बुल आइसक्यो, नेप्से बुल।
तिमीहरू भनेको मार्केटको डन हो, अब फ्युचरको मार्केटको डन हो।
नेप्से बुल आइसक्यो पोखरातिर।
मलाई त्यो मतलब
ओके ओके।
पोखरातिर पोखरा।
हुन्न, मैले भनेको फ्युचर भन्ने छु कि सिप्रो ज्युस भाइहरू चाहिँ फ्युचरको लागि एकदम डन हो। मैले त डनै भनिदिन्छु।
तर यस्तो गर्नु पर्यो एलेक्स दाइ, हामी पोखरा आउँदाखेरि त्यहाँ कमसेकम 50-60 जना मान्छे भेला गरेर टक्क हामीलाई प्रमुख अतिथि बनाएर टक्क हामीलाई लेक्चर दिने वातावरण चाहिँ तपाईँले सिर्जना गर्नुपर्ने हुन्छ है।
फेरि 50-60 हजार दाइको कुरो पनि।
50-60 जना होइन, 100 जना तैँले भन्न आउने दिन भन्, म गरिदिन्छु ल त्यो पनि।
50-60 जना चाहिँ प्रमुख
पहिला
प्याराग्लाइडिङ फ्री गरिदिन्छु तँलाई,
अतिथि हो क्या हो खास।
एक पेटी भाइ,
पाँच सात सय भने त लत नि
प्याराग्लाइडिङ फ्रीमा डुलाइदिन्छु।
एक पेटी पठाउन भाइ, अनि बल्ल
पताउन सकिन्थ्यो यार।
होइन,
हुन्छ।
त्यसलाई त एउटा एउटा फेसबुक पोस्ट काफी छ नि, एउटा स्ट्याटस, फेसबुक स्ट्याटस नै काफी छ नि मान्छे भेला गर्न, के आपत भयो र?
तँलाई अब जिप लाएरै सबै फ्रीमा गरिदिन्छु त। होइन ओम प्रकाश सर, मैले यसले भनिहालेँ तँलाई त्यो 50-60 जना होइन, मेरो स्टाफै छ त 50-60 जना त्यहाँ एउटा त्यहाँ काफी छ।
हजार रे दाइ, हजार रे उसलाई चाहिएको।
जिप फ्लाई फ्रीमा गराइदिन्छु, प्याराग्लाइडिङ पनि फ्रीमा हुन्छ, यसो माला पनि लगाइदिन्छु, बेलुन अझ बेलुन पनि झन् बेलुन पनि चढाइदिन्छु म।
होइन, त्यो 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 गर्ने होइन क्या दाइ, त्यो गर्ने प्रमुख अतिथि, प्रमुख अतिथि बनेर भाषण गर्ने क्या दाइ, त्यो गर्ने अगाडि कुर्सीमा
होइन,
बिल चाहिँ
बसेर।
त्यो भइहाल्छ त।
लास्टै आफैले तिर्ने है बिल चाहिँ।
म तँलाई ठुल्ठुलो मान्छेहरू ए त्यो होइन, ठुल्ठुलो मान्छे पनि भेटाउँछु, ठुल्ठुलो मान्छेलाई पनि भेटाइदिन्छु।
ठुलो भनेको कत्रो नि फेरि।
एलेक्स सर, एलेक्स सर, हामीलाई ठुलो मान्छे चाहिँदैन है, हामी आफै ठुलो हो, म चाहिँ यसरी बुझ्छु होइन। ठुलो अर्कोलाई ठुलो हामी मान्दैनौँ, हामी आफै ठुलो हो, भेटाउनु पर्दैन, बरु तपाईँलाई भेट्दा हाम्रो लागि देउता त्यति हो।
होइन, म त कोही पनि होइन, मेरो देउता पनि धेरैजना छन् सर। होइन, म त्यही भएर होइन, मेरो देउताहरू भनेको धेरैजना छन् सर।
किनभने त्यो त्यो एरियामा गएपछि तपाईँ होइन होइन नाइ नाइ म नाइ मैले भने हामी त्यो त्यो नाइ
होइन, म आफूले आफूलाई चाहिँ होइन, I'm not, म चाहिँ केही पनि होइन सर। I'm केही पनि, म केही पनि होइन सर। यो मार्केटमा म भनेको त झिङ्गा हो। त्यो झिङ्गा तपाईँहरूले समातेर पछारिदिने मान्छे हो म होइन।
तपाईँको तपाईँको सोच अनुसार हामी मार्केट होइन, हामी मार्केट होइन, हामी त्यो बस्तीमा पुगेपछि तपाईँको एरियामा पुगेपछि तपाईँसँग हामीले भेट्न पाउँदाखेरि हामीलाई देउता समान हामी समान छौँ।
म चाहिँ केही पनि होइन।
यो मार्केटको कुरा गरे होइन है मैले
होइन, मार्केट होइन सर,
म मैले भने होइन, म एकछिन है, म
एलेक्सजीलाई।
म कहाँ आयो भने त हजुरहरूलाई होइन, अहिलेसम्म जतिले भेटेछ होइन, अहिलेसम्म म
एउटा कुरो भन्छु एलेक्स दाइ, एलेक्स दाइ, एलेक्स दाइ, ए एलेक्स दाइ, एउटा कुरो भन्छु म। म एउटा कुरो भन्छु। पहिला म पोखरा जाँदाखेरि रविन्द्र अधिकारीलाई सम्झिन्थेँ भनेदेखि अहिले म एलेक्स दाईलाई सम्झिन्छु, हेर्नुहोस्।
मैले चाहिँ त्यसरी सम्झिने हो। ल एलेक्स चाहिँ भाग्नुभयो।
भाग्नु भएको छैन, एलेक्स यहीँ, एलेक्स यहीँ हुनुहुन्छ नि, अर्को एलेक्स हो।
ए खै।
Thank you यति भन्दै सबैलाई thank you thank you thank you thank you.
ए मैले चाहिँ हामी एलेक्स चिन्छौँ, मार्केट चिन्दैनौँ। मार्केट त मेरो लागि तपाईँ शत्रु, मेरो तपाईँको लागि म शत्रु, म यसरी बुझ्छु। कुरो बुझ्नु है। अब हो न हो त मलाई थाहा छैन, तर के भने म चाहिँ एलेक्स भाइलाई नै चिन्छु म, त्यति मात्रै हो, अरू त्यो हो त्यही मात्रै बुझ्छु म, मेरो लागि त्यति हो। कारोबार मार्केट म चिन्दिनँ।
म कसैको शत्रु पनि होइन होइन, म सबैको साथी हो।
तर हाम्रो यो केशव दाईको कुराहरू सुन्दाखेरि चाहिँ
म चाहिँ होइन, म कसैको शत्रु अहिलेसम्म भएको छैन जस्तो लाग्छ यो मार्केटमा।
होइन, यो केशव।
होइन, मैले भने मैले नाइ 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 नाइ।
सबैको साथी नै भयो जस्तो लाग्छ, कसैले शत्रु मान्छ भने सर होइन, त्यो चाहिँ मलाई।
म तपाईँले फेरि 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 तपाईँले बुझ्नु भएन, फेरि तपाईँले बुझ्नु भएन। एलेक्सजी मेरो लागि एकदम भाइ बन्धु, मेरो लागि मित्र, मेरो लागि एकदम भगवान्। तर मार्केट मेरो लागि शत्रु पनि हुनसक्छ, मित्र पनि हुनसक्छ। म मार्केटलाई चाहिँ मैले तपाईँलाई मार्केटसँग जोडे होइन है सर, यति हो बुझे। मार्केट भनेको शत्रु पनि हुन्छ, मित्र पनि हुन्छ, तर एलेक्स भाइलाई म मित्र भन्छु, यति हो।
होइन, मैले पनि हजुरहरूलाई सबैलाई धन्यवाद सर, धन्यवाद। हजुरहरू बोल्नु, अब हजुरहरू बोल्नु, हामी सुन्छौँ। आज हामी सुन्ने यो किनकि यो दिन भनेको शुक्रबार शनिबार चाहिँ सुन्ने दिन हो, हामी सुन्नुपर्छ।
ल सुन्नु सुन्नु, म पनि सुन्न तयारी।
अनि यो त भएन नि एलेक्स दाई, हजुर त कति दिनपछि आउनुभएको, अब के ज्ञान गुणका कुरा सिकाउनु होला, अनि त्यसपछि मार्केटबाट फाइदा लिनु भयो।
निमा तिमी नबोल त, निमा तिमी बोल्दै नबोल।
हजुर।
अस्ति तिमीलाई मैले त्यो दिपेन्द्र अग्रवालको रूपमा भनिसकेको छु। अब तिमी बोल्यौ भने अरूलाई बोल्न दिनु, तिमी मात्र कति बोल्छौ यार, अरूलाई बोल्नु होइन, तिमी मात्र सर, मैले अरूलाई बोल्न दिएको, अब तिमी बोल्यौ, मैले नि अरू छैन रे यार साथीभाइ, अरू बोल्न को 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 बोल्छ, बोल्न देऊ न यार।
अनि हजुर बोल्नु भएन, अनि म सुन्छु भनेर चुप लाएर माइक अफ बसिरहेको। मलाई फेरि हजुरको कुरा सुन्नु मन लागिरहेको थियो एकछिन, अनि के गर्नु त? मैले माइक अफै गर्नु पर्यो त्यसमै।
एलेक्स दाई अब नबोल्नुहोस् है दाई, तपाईँ बोल्नु नै हुँदैन दाइ।
म अघि भने मेरो हातमा चुरोट छ है, म तपाईँहरूलाई भन्दैछु, मेरो हातमा चुरोट छ, एउटा हातमा क्यान छ, म घरमा छैन, बाहिर छु है। एउटा कुरा म हजुरहरूलाई भनिदिन्छु, म डाइरेक्ट भनिदिन्छु है तपाईँहरूलाई है।
त्यसो भएपछि दाइलाई दाइलाई चाहिँ दाइलाई चिडाउने काम चाहिँ नगर्नुहोस् अब।
म मेरो एउटा हातमा चुरोट छ, एउटा हातमा can beer छ। आज फ्राइडे हो, म बाहिर छु, घरमा छु।
दाइले वार्निङ दिइसक्नु भयो तपाईँहरूलाई, अब अझै
होइन, म त्यही भएर के
एलेक्स दाइलाई होइन यस्तो
चिडाउनु भयो भने चाहिँ।
भन्छु भने म रफ वर्ड पनि बोल्न सक्छु निमा म्याम है।
एउटा हातमा
आइएम है, म कुनै पनि मार्केटको बारेमा तपाईँहरू बोल्नुभयो भने म रफ
ए ओके।
त्यसो भए अहिले बेलुका एकछिनपछि ढोका खोल्ला पुन्टी गेम हो।
वर्ड पनि बोल्न सक्छु। त्यो भएर मैले भने I'm सरी, म बोल्दिनँ केही पनि। त्यो भएर मलाई बोल्न
यस्तो
ल ल ल,
चाहिँ हजुरले केही पनि नबोल्नु।
ओके।
यो सेयर बढ्छ, अब तपाईँहरूले सोध्नु त्यही हो, कुन सेयर बढ्छ कुन सेयर घट्छ, त्यो भएर मलाई त्यो जोर नलगाउनु प्लिज।
हजुर आज
म सुन्छु हजुरहरूको कुरा सुन्न पनि मैले पाउनुपर्छ नि त।
ल आज आज गुड फ्राइडे।
के मैले हजुरहरूको कुराहरू सुन्नै नपाउने हो? म सधैँ म मात्रै बोल्ने हो, तपाईँहरू सुन्ने हो?
ओके ओके ल। नै नै नै। ल आज हजुरको good Friday.
एलेक्साले मात्र पठाइदिने हो मार्केटमा। अब I'm sorry, I'm sorry, very very sorry.
Okay
तपाईँहरू
दाइ साइलेन्ट बस्दिनुहोस् दाइ अब
okay,
बोल्नु, म सुन्छु आज।
तपाईँ।
enjoy your good Friday.
तपाईँहरू बोल्नुहोस्, निमा म्याम बोल्नुहुन्छ, सबै बोल्नुहुन्छ, म सुन्छु नि आज। के हुन्छ, नराम्रो
एलेक्स
म पनि सुन्ने।
हुन्छ र आज सुन्नु।
बोल्नुपर्छ है, उहाँ नबोलिकन त क्लब हाउस नै शून्य शून्य हुन्छ।
होइन होइन, म तपाईँहरू बोलेको आज सुन्छु त, हजुरहरू बोलेको सुन्छु म।
तर त्यो एउटा हातमा सुन्नु न, एउटा हातमा क्यान एउटा हातमा चुरोट लेख्दाखेरि त्यो म्युट अनम्युट म्युट अनम्युट गर्न अलिक गाह्रो भयो होला है।
हाँस्ने बेला भएको हो।
अलि भएको छैन प्रफिट, एकछिनपछि हाँसिदिनु। होइन, एलेक्सजीलाई चाहिँ त्यो यस्तो भयो
ल हेर्नुहोस् तपाईँहरूको नामको पछाडि।
मैले पनि ल्याएको छु है
कि एउटा हातमा चुरोट रहेछ, होइन एउटा हातमा चुरोट रहेछ अनि एउटा हातमा क्यान है।
एउटा हातमा ब्ल्याक लेबल, एउटा हातमा।
बोल्दाखेरि अब त्यो दुइटा हात बिजी छ नि त, अनि एकछिन राख फेरि अनम्युट गर फेरि बोल, अलिक गाह्रो भयो जस्तो छ कि, त्यही भएर पहिला अरू बोलिदिनु न त।
होइन, एक साइड एक।
गर्नुहोस् पोखरेलजी, तपाईँलाई कोसँग बोल्नु मन छ भन्नुहोस्। यहाँ मध्ये सबैजना मध्ये एउटासँग बोल्नु, कोसँग बोल्नु मन छ तपाईँ छान्नुहोस् ल।
अब तपाईँहरूले अहिलेसम्म पनि जज गर्न सक्नु भएन हाम्रो केशव दाईलाई। केशव दाई,
तपाईँलाई यो अफर छ ल, बोल्नको लागि चाहिँ एलेक्स दाइ
केशव दाईलाई यहाँ सुन्नुहोस्
हाम्रो हाम्रो
सुरु गर्नुहोस् है।
प्रकाशजी तपाईँ।
एलेक्सीको दायाँ क्यान छ, बायाँ।
साथीहरू बोलौँ।
अघि हाम्रो प्रकाश सरले के सोध्नु भएको थियो?
म मेरो हातमा 65 ml छ, आडैमा आइस छ।
ल तपाईँलाई पनि छुट्टी त्यसो भए आज। ल तपाईँ पनि माइक अफ गरेर सुनेर बस्नुहोस्।
65 ML खान अलि टाइम लाग्ला दाइ, धार चाहिँ खानु, फेरि घाँटीमा अड्क्यो भने जानै जान सक्छ, अलिक ख्याल गरेर खानु है।
त्यही त 65 ml होइन।